Hello and namaste beautiful people, welcome or welcome back to my channel. It's your boy Bishal Giri. We guys are fine अनि म पनि सन्चै छु र आज नयाँ भिडियो लिएर आइसकेको छु र आफ्टर लङ ग्याप मैले चाहिँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु है। एकदमै एकदमै बिजी बिजी भएर मैले भिडियोहरू त्यस्तो फ्लुएन्सी पहिला जस्तो दिन सकिरहेको थिएन, but after a long gap I'm back है। अब आजको यो भिडियोमा चाहिँ म के को बारेमा कुरा गर्न जाँदैछु भन्दाखेरि चाहिँ इन्टरनेसनल लाइसेन्सको बारेमा कुरा गर्न जाँदैछु र के कस्तो चेन्जेसहरू आएको छ, अब इन्टरनेसनल लाइसेन्स चाहिँ भ्यालिड हुन्छ कि हुँदैन होइन। सो अहिलेसम्म चाहिँ यो इन्टरनेसनल लाइसेन्स छ होइन मसँग पनि। सो यही लाइसेन्सले चाहिँ अहिलेसम्म मैले अस्ट्रेलियामा ड्राइभ गरिरहेको छु र अब चाहिँ के हुनेवाला छ त होइन, अब जो जो पनि अस्ट्रेलिया आउँदैछ उहाँहरूको लागि चाहिँ के कस्तो चेन्जेस हुन लागिरहेछ र ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ भने चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने छ हजुरहरूले चाहिँ भनेर आज फुल्ली भन्न लागिरहेको छु। So without any delay let's get into the video. First big major change भनेको चाहिँ हजुरहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने as international student 2023 जुलाई पछि चाहिँ अस्ट्रेलिया आएको 6 महिनाभित्र चाहिँ तपाईँहरूले इन्टरनेसनल लाइसेन्समा चाहिँ कन्भर्ट गर्नुपर्छ भन्ने रुल चाहिँ आइसकेको छ। अहिले त 2024 जुन भइसकेको छ होइन, र यो रुल चाहिँ 2023 जुलाईबाटै आएको हो। र तपाईँहरूले अब अस्ट्रेलिया आइसकेपछि चाहिँ यहाँको लाइसेन्स चाहिँ कस्तो हुन्छ त भन्ने लाग्छ होइन। अब अहिलेको सिनेरियोमा हजुरहरू अस्ट्रेलिया अब जुन जुलाई भइरहेछ अहिले 2024को, तपाईँहरू आउनुहुन्छ भने पनि विदिन 6 मन्थ चाहिँ तपाईँहरूले यो लाइसेन्स चाहिँ कन्भर्ट गरिसक्नुपर्ने हुन्छ। र तपाईँहरूले कन्भर्ट गर्दाखेरि चाहिँ यहाँको लाइसेन्स चाहिँ कस्तोमा चेन्ज हुन्छ भन्ने चाहिँ जिज्ञासा लागिरहन सक्छ होइन। सो फर्स्ट अफ अल भनेको यदि तपाईँहरूको लाइसेन्स चाहिँ 1 वर्ष पुरानो छ भने चाहिँ, इन्टरनेसनल लाइसेन्स चाहिँ 1 वर्ष पुरानो छ भने चाहिँ तपाईँहरूको यहाँको रेड पी हुन्छ होइन। यहाँ चाहिँ चारवटा क्यारेक्टरमा डिभाइड गरेको छ होइन। फर्स्ट भनेको लर्नर, अर्को भनेको रेड पी, त्यसपछि ग्रिन पी र फुल लाइसेन्स हुन्छ। तपाईँहरूको 1 वर्षभन्दा पुरानो छ भने चाहिँ रेड पी आउँछ र तपाईँहरूको दुई वर्ष र 2 वर्ष र 3 वर्षभन्दा कम छ भने चाहिँ ग्रिन पी आउँछ र तपाईँहरूको चाहिँ 3 वर्षभन्दा पुरानो छ भनेपछि चाहिँ डाइरेक्ट फुल लाइसेन्स आउँछ होइन। तर यो गर्नुभन्दा अगाडि तपाईँहरूले लिखित दिनुपर्छ यहाँ पनि। र यो लिखितलाई चाहिँ यहाँनिर डिकेटी भनिन्छ होइन इङ्ग्लिसमा। यसको फुल फर्म चाहिँ ड्राइभिङ नलेज टेस्ट छ, नेपालमा हामीले लिखित भन्छौँ नि, त्यही चाहिँ यहाँनिर डिकेटी भनेर भनिन्छ होइन। र इन्टरनेसनल लाइसेन्स तपाईँहरूले चेन्ज गर्नु पर्दाखेरि चाहिँ यहीँनिरको न्यू साउथ वेल्सकै तपाईँहरूको गुगलमा गएर पोर्टलमै गएर सबै हेर्न मिल्छ होइन। र लिखित दिइसकेपछि चाहिँ बल्ल आफ्नो रिजर्भ गर्न मिल्छ, अब आफ्नो सिट बुक गर्ने र लाइसेन्सको ट्रायल दिने हुन्छ होइन। र तपाईँहरूले चाहिँ एलको चाहिँ किन भएन भनिराख्नु होला होइन। तपाईँहरूले इन्टरनेसनल लाइसेन्स चाहिँ छैन भनेपछि चाहिँ तपाईँहरूले यहाँ एलबाट स्टार्ट गर्ने हो होइन। यदि तपाईँहरूको इन्टरनेसनल लाइसेन्स छ भने त डेफिनेटली तपाईँहरूले रेड पी अनि ग्रिन पी र फुल लाइसेन्स भएर कन्भर्ट हुनेवाला छ। यो चाहिँ एउटा one of the major change हो र 2023 जुलाईभन्दा अगाडि चाहिँ इन्टरनेसनल लाइसेन्स चाहिँ मजाले भ्यालिड थियो होइन, त्यस्तो कन्भर्ट गर्नुपर्ने भन्ने चाहिँ थिएन। र 2023 जुलाई पछि चाहिँ आउने मान्छेहरूलाई, 2023 जुलाई पछि आउने मान्छेलाई मात्र थियो कन्भर्ट गर्नुपर्ने थियो। र म जस्तो अहिले बसिरहेको अनस्योरलाई चाहिँ कस्तो खालको रुल छ भनेर चाहिँ त्यो पनि म हजुरलाई सेयर गर्छु होइन। यो रुल चाहिँ अस्ति भर्खरै आएको 2024 मार्चमा। सो 2024 मार्चदेखि 2025 मार्चसम्म चाहिँ हामीले चाहिँ आफ्नो इन्टरनेसनल लाइसेन्स चाहिँ चेन्ज गर्नुपर्छ होइन। जो जो पनि पहिल्यै आएको छ होइन, 2-3 वर्ष अगाडि अथवा 2023 जुलाईभन्दा अगाडि आउने मान्छेले पनि यो चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ अब चाहिँ। र 1 वर्षको टाइम छ हाम्रो लागि चाहिँ, किनभने धेरै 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 एप्लिकेन्ट्सहरू छ होइन इन्टरनेसनल लाइसेन्समा, इन्डिया, चाइना, पाकिस्तान, बङ्गलादेश, नेपाल होइन, धेरै धेरै कन्ट्रीहरू भएर चाहिँ 1 इयरको टाइम दिएको छ हामीलाई चाहिँ। अब मैले पनि त्यही हो, डिकेटी दिन्छु, ड्राइभिङ नलेज टेस्ट दिनै पर्छ, लिखित दिनै पर्छ, त्यसपछि मात्र कन्भर्ट हुन्छ। र सुन म पनि कन्भर्ट गर्छु होला र कन्भर्ट गर्ने बेला डेफिनेटली भ्लग बनाइहाल्छु। अब अहिले चाहिँ म बाइक चलाइरहेको छैन, त्यही भएर मैले बाइकको लाइसेन्स चाहिँ बनाउँदिनँ होला। र मोस्टली अब बाइकको बनाएन भने चाहिँ म कार युज गरिरहेको छु, सो कारको चाहिँ डेफिनेटली बनाउनै पर्छ। तर बाइक पनि युज गर्न थालेँ भनेपछि म बाइकको पनि कन्भर्ट गर्छु। र चेन्ज गर्दाखेरि बाइकको कारको दुइटा सेपरेट गरेर चेन्ज गर्नुपर्ने हुन्छ। कतिजना चाहिँ सोधिरहेको हुन्छ होइन, अब रुल्सहरू कतिको फरक हुन्छ नेपाल अस्ट्रेलियामा भन्यो भने चाहिँ एकदमै फरक हुन्छ होइन। अब नेपालमा हामीले चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा हामीले युज गर्दैन क्या, ट्राफिक रुल्स भए पनि त्यस्तो फलो गरेर आउँदैन। र यहाँनिर त व्यवस्थित छ होइन, यहाँनिर ट्राफिक पुलिस पनि हुँदैन होइन, सबै एउटा सिस्टममा चलिरहेको हुन्छ, एउटा सिस्टम छ, त्यही अनुसारले हामी मान्छेहरूले त्यही अनुसारले फलो गरिरहेको छ होइन।
सो हामी स्पिडिङ गरिरहेछ भने पनि स्पिड क्यामेरा हुन्छ, हामी रेड लाइट क्रस गरेर गइरहेछ भने पनि क्यामेरा हुन्छ। र नेपालभन्दा एकदमै सिस्टमेटिकमा चाहिँ एकदमै डेभलप छ होइन अस्ट्रेलिया हेर्ने हो भने। र नेपालमा त त्यस्तो अहिले भर्खरै सिसिटिभी क्यामेरा भनौँ न, एउटा स्पिड क्यामेराहरू चाहिँ भर्खर बिल्ड भइरहेछ नेपालमा चाहिँ। यहाँ त धेरै अगाडिदेखि नै थियो। जस्तै अब तपाईँले स्पिडिङ गर्नु भएको छ र क्यामेराले तपाईँको फ्ल्यास हानेको छ र तपाईँहरूले रेड लाइट कटेर जानु भएको छ र फ्ल्यास हानेको छ भनेपछि तपाईँहरूको घरमै फाइन आउँछ होइन, एकदमै इजी छ, घरमा फाइन आउँछ। र यहाँ डिमेरिट्स पोइन्ट भन्छ, डिमेरिट्स पोइन्ट काटिन्छ, जसको कारणले चाहिँ तपाईँको सर्टेन पोइन्ट हुन्छ हजुरहरूको लाइसेन्स हेरेर, red P, green P, full licence हेरेर तपाईँहरूको पोइन्ट हुन्छ। र त्यो पोइन्ट्स कट्यो भने चाहिँ तपाईँहरूको लाइसेन्स चाहिँ सस्पेन्सन हुन्छ। र एकदमै केयरफुल भएर चल्नुपर्छ यहाँनिर चाहिँ होइन। सबै ठाउँमा क्यामेरा हुन्छ भन्ने चाहिँ हुँदैन, तर स्पेसिफिक ठाउँहरूमा चाहिँ क्यामेरा राखेको हुन्छ होइन। रेड लाइटको, स्पिड क्यामेराको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा चाहिँ राखेको हुन्छ। र यदि नराखेको ठाउँमा पनि तपाईँहरूको हाइवेहरूमा छ भनेपछि चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पुल ओभर खाइदिन्छ क्या पुलिसहरू नै, तपाईँहरूको पेट्रोलिङमा हुन्छ र कुन बेला पुल ओभर हान्छ थाहा छैन, आफूले स्पिडिङ गरिरहेछ, आफूले रेड लाइट काटेर गइरहेछ जहाँ चाहिँ क्यामेरा छैन भन्यो भने चाहिँ। So it's better to ride safe before the police come होइन। सो पुलिस आउनुभन्दा अगाडि नै आफूले राइड सेफ गऱ्यो भने चाहिँ डेफिनेटली गुड हुनेवाला छ। र आजको यो भिडियोमा चाहिँ मैले ब्रिफली ट्राफिक रुल्सहरू भन्दा पनि मैले लाइसेन्स कन्भर्जनको बारेमा कुरा गर्न लागिरहेको थिएँ कि कस्तो भइरहेछ सिनेरियो लाइसेन्सको भनेर। सो अब डिफ्रेन्ट डिफ्रेन्ट रुल्सहरू आइरहेको हुन्छ जहिले महिनै पछि यो कन्ट्रीमा त। अनि त्यसपछि अब इन्टरनेसनल स्टुडेन्ट्स भएर चाहिँ हजुर अस्ट्रेलिया आउन लाग्नु भएको छ भने चाहिँ ड्राइभिङ लाइसेन्स बनाएर आउनुहोस्। सो एटलिस्ट बनाएर आउनुभयो भने तपाईँहरू कन्भर्ट गर्ने बेला अलिकति भयो भने इजी चाहिँ हुन्छ होइन। यहाँ आएर एलबाट सुरु गर्नु भन्दाखेरि चाहिँ तपाईँहरूले आफै लाइसेन्स बनाएर ल्याउनु भएको छ भने चाहिँ डेफिनेटली इजी हुनेवाला छ। So better to make license in own country, अनि त्यसपछि यहाँ आएर कन्भर्ट गर्दाखेरि राम्रो हुन्छ भनेर म चाहिँ सजेसन दिन्छु। र त्यही हो, अरू न्यू न्यू अपडेटहरू आयो भने पनि म डेफिनेटली नयाँ भिडियोहरू ल्याउने नै छु र नयाँ नयाँ भ्लगहरू आउँदै गर्नेछ। So till then stay safe, stay happy है त।